नमस्कार दर्शकवृन्द, नेपाली टिभी युकेको यो पहिलो प्रस्तुति भेटघाट विथ गुणदेव घिमिरेमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले नेपालबाट यो युकेको भ्रमणमा विभिन्न सिलसिलामा आउनुहुने विभिन्न पाहुनाहरूलाई भेटघाट गरेर, कुराकानी गरेर उहाँहरू कुन उद्देश्य अथवा उहाँहरू को हुनुहुन्छ भनेर यहाँहरू समक्ष चिनाउने जमर्को गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विभिन्न पत्रपत्रिका, विभिन्न समाचारहरूमा सानातिना अथवा विभिन्न लेखहरू लेखिनुभएको र साथै साहित्यको विधामा दुई तीनवटा उपन्यास प्रकाशित गर्न सफल भइसक्नुभएको र साथै कविता पनि बेला बेलामा प्रकाशनमा ल्याइसक्नुभएका पाहुना हुनुहुन्छ हामी समक्ष। उहाँ हुनुहुन्छ प्रेमशाली घिमिरे। आउनुहोस्, उहाँसँग भेटघाट गरौँ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्कार।
बेलायतको जुन भ्रमणमा यहाँ आउनुभएको छ, कति कारण र कुन सिलसिलामा यहाँ बेलायतको भ्रमणमा आउनुभयो?
म यो टुरिज्म व्यवसाय, पर्यटन व्यवसाय गरेको कारणले एक वर्ल्ड ट्राभल मार्केट भन्ने हाम्रो यो लन्डनमा एउटा कार्यक्रम थियो, एक्जिबिसन कार्यक्रम थियो। त्यो कार्यक्रममा भाग लिनको लागि म लन्डन आएको हुँ अहिले।
र त्यो कार्यक्रम अहिले सिद्धिसकेको छ अथवा?
अहिले सिद्धियो, हिजोबाट कार्यक्रम सिद्धिएको छ र अब यसो घुमघामतिर हामी काठमाडौँ यसो लन्डन आइसकेपछि दुई चार दिन घुमघाम गरेर म नोभेम्बर 8मा चाहिँ यहाँबाट फर्किने तयारीमा छु।
र यो कार्यक्रममा जुन सहभागी हुनुभयो त्यसले नेपालको पर्यटन व्यवसायमा के कति अरू सहयोग पुर्याउन सक्छ जस्तो लाग्यो त?
अब यो पर्यटन व्यवसायको हिसाबले मैले यस्ता एक्जिबिसनहरूमा भाग लिएको पहिलो पटक नै हो। त्यो कार्यक्रममा भाग लिँदाखेरि हामी धेरै देशहरूको कार्यक्रम हेरेँ, एक्जिबिसनहरू कार्यक्रमहरू हेरेँ। हामी अझै पनि सङ्घर्षरत रहेछौँ। 20 वर्ष पहिला जुन सङ्घर्ष थियो अथवा सुरुवाती सङ्घर्षहरू थियो, अहिले पनि त्यही हामी सङ्घर्षमै छौँ र हाम्रो अझै पनि मार्केटिङहरू पुगिसकेको रहन्छ कि भन्ने चाहिँ मलाई केही अलिकति लाग्यो। तर एक किसिमले भाग लिने कार्यक्रमहरूमा सहभागी हिसाबले आउने पर्यटक व्यावसायिकहरूको सक्रियता चाहिँ राम्रो पनि उल्लेख्य पनि मैले देखेको पाएँ त्यहाँ।
नेपाल चाहिँ पर्यटकीय दृष्टिले सम्भावना बोकेको देश हो, होइन?
एकदमै। हामी त आधुनिक संसारलाई नचियाइकन हामीले प्रकृतिलाई मात्रै चियाउने हो भने त सायदै नेपाल बराबर त कुनै देशै छैन होला। प्रकृतिको हिसाबले, सौन्दर्यताको हिसाबले, त्यसको शालीनताको हिसाबले र मान्छेलाई लोभ्याउने हिसाबले त नेपाललाई त कुनै देशसँग तुलना गर्नै मिल्दैन होला। म आफ्नो नागरिक मात्रै भएर होइन कि जस्तो मैले आधुनिक रूपमा त धेरै आधुनिक रूपमा कुनैलाई बनाउन सकिन्छ, कुनै देशलाई आधुनिक विकासमा लान सकिन्छ, तर प्रकृति हिसाबले, प्रकृति प्रदत्तको हिसाबले चाहिँ नेपाल त्यस्तो सुन्दर देश हो जसलाई सामान्यभन्दा सामान्य मात्रै हामीले केही कुरा काम गर्न सक्यौँ भने त्यसैले हामीलाई पूर्ण बनाउँछ।
अनि अर्को एउटा सम्भावना हामी तपाईँहरूले चाहिँ जुन पर्यटन व्यवसायमा लागि परिराख्नु भएको मान्छेहरूले चाहिँ अहिले संसारमा नेपालबाट बाहिरिएका नेपालीहरू थुप्रै हुनुहुन्छ, क्यानाडामा, अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा। उहाँहरूको सेकेन्ड जेनेरेसन जो नेपाल बेला बेलामा बाबुआमाले लिएर गएको बेलामा मात्र जाने, घर परिवार भेट्ने, फर्किने छन् र त्यो जेनेरेसनहरू अहिले माथि आइरहेका छन्। उनीहरूको लागि कुनै योजनाबद्ध कार्यक्रम अथवा भनौँ ती उनीहरूलाई पनि टार्गेट बनाएर यहाँहरूले टुरिस्ट नै बनाएर घुमाउन सकिने कार्यक्रमहरू बन्न सक्छन्, त्यसको लागि केही सोच्नु भएको छ?
एकदम जायज प्रश्न गर्नुभयो तपाईँले, समसामयिक प्रश्न गर्नुभयो। हामीले पर्यटक भन्ने बित्तिकै आन्तरिक र बाह्य दुइटै हुन्छ र अहिले धेरै देशहरू जस्तो चिनिया पर्यटकहरूलाई हेऱ्यो भने त चिनियाहरूलाई बाहिरको पर्यटकको आवश्यकतै नपर्ने भइसक्यो, उनीहरू आन्तरिक पर्यटकबाट पर्फेक्ट छन्। त्यस्तै हाम्रो देशमा पनि आन्तरिक पर्यटकहरू यति धेरै छ, जस्तो अहिले ब्याङ्कक मलेसिया प्याकेज टुरहरू आउँछ, यही लन्डन प्याकेज टुरहरू पनि आइरहेको छ र विदेशमा बस्ने नेपालीहरूले आफ्ना आमा बुवाहरूलाई अथवा आफन्तहरूलाई नेपालमा बस्दा बस्दै विश्व घुमाउने अथवा बाहिर देशहरू घुमाउने, बाहिर निस्कने त्यस्तो किसिमको सोचहरू नेपालीमा अत्यधिक आइसकेको छ।
पर्यटकीय हिसाबले आइसकेको छ र ग्लोबलाइजेसनले यति मान्छेलाई चेतना जगाइसक्यो कि कुनै एक भूगोल मात्रै सीमित नहुने भइसक्यो। त्यस कारणले हामीले त्यो व्यवसाय फस्टाउनको लागि अब निस्किएको जुन ग्रोअप हुँदैछ नयाँ जेनेरेसन, यसले त क्याच गर्छ गर्छ, र त्यो पुरानो सोच पुरानो तरिका त नयाँ तरिकाले त त्यसलाई त विस्थापित गर्छ नै। त्यस कारणले हाम्रो सोच पनि के छ भने जसरी बाहिर विभिन्न कारणले विभिन्न अपर्च्युनिटीको हिसाबले जुन बाहिरतिर आउनुभएको छ, ग्रोअप हुँदै हुनुहुन्छ, नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई यो व्यवसायमा आकर्षित गर्न सकियो भने पक्कै पनि त्यसले नेपाललाई नयाँ किसिमको पर्यटकीय व्यवस्थापकीय रूपले विकास गर्न सकिन्छ। र हाम्रो योजना भनेको पनि हाम्रै पछिका पिँढीहरूले हामीले यसलाई सहयोग गर्ने, जस्तै तान छ, ट्राभल एजेन्सीहरू छन्, नाटाहरू छ, यिनीहरूले सहयोग गरिराखेकै छन्। सरकारी स्तरमा हुँदाहुँदै पनि व्यक्तिगत अब प्राइभेटहरूले चाहिँ सङ्घर्ष गरिरहेका छन् आफ्नो नयाँ पुस्तालाई। एउटा एजेन्सीको जो म्यानेजिङ डाइरेक्टर छ अथवा ओनरसिप छ, उसले छोरालाई त्यही विषय पढाउँदै त्यहाँ लिएर गएको छ भने बाहिरतिर गइसकेकाले पनि बाहिरतिर गएकोले ओहो नेपालमा त यस्तो पर्यटकीय क्षेत्र छ, यति रमणीय ठाउँहरू छन्, यति सुन्दर ताल तलैयाहरू छन्, यति प्रकृति मनोरम छ, यसलाई किन हामीले नलिने, किन हामीले यसको फाइदा नलिने भन्ने कुरामा उहाँहरू लाग्नुभएको पनि छ र आउनुभएको पनि छ र कति संस्थाहरूमा त आबद्ध पनि हुनुहुन्छ।
अहिलेको परिवेशमा यहाँ जुन पर्यटकीय व्यवसाय हुनुहुन्छ र साथै साहित्यकार पनि हुनुहुन्छ, साहित्य विधामा पनि यहाँहरूको कलम चलेको छ, तर नेपालको अहिलेको जुन परिप्रेक्ष्य छ, नाकाबन्दीले सङ्क्रमण भएको अवस्था छ र यो नाकाबन्दीले एउटा साहित्यकारको हिसाबले साथै पर्यटन व्यवसायीको हिसाबले यो नाकाबन्दीले नेपाललाई के कस्तो असर पारिरहेको छ र कस्तोसम्म समस्या भोग्नु परेको छ, के बताइदिनुहोस् न।
यो अघोषित नाकाबन्दी छ, हामीले घोषित रूपमा सुनेका छैनौँ, अघोषित रूपमा छ र यो अघोषित नाकाबन्दीले सबैलाई प्रभाव पारेको छ भने पर्यटकीय क्षेत्र त यसै प्रभाव पार्यो।
हो।
हामीले चलाउने गाडीहरू इन्धन चाहियो, हामीलाई ग्यास चाहियो, हामीलाई विभिन्न भौतिक साधनहरू, भौतिक विषयवस्तुहरू त आखिर तिनै भौतिक पदार्थबाट हुने हो जो हामी आयात गर्छौँ, हामी निर्यात केही पनि गर्दैनौँ।
गर्दैनौँ।
र आयात मात्रै गर्ने र त्यो आयात गर्ने मूल ढोका नै बन्द भएपछि अब त्यसबाट भित्र बसेका चाहे पर्यटन व्यवसायी हुन्, चाहे अरू कुनै व्यवसायीहरू हुन्, कुनै पनि व्यवसायहरू सबै ठप्प भयो। ठप्प भएपछि अब व्यावसायिक हिसाबले त हामी धेरै तल खस्कियौँ, हामीलाई उठ्न धेरै समय लाग्छ, हामीलाई अब हाम्रो छिमेकीबाट छिट्टै यो किसिमको अपेक्षा गरेका छौँ कि एउटा मानवताको हिसाबले पनि यति धेरै लामो नलम्ब्याइदिनु होला। दोस्रो कुरा, हामीले जुन किसिमले एउटा साहित्यकारको रूपले मैले जुन किसिमले हेर्दाखेरि पीडा, साहित्यकारहरू प्राय कमलो मनका हुन्छ भन्छन्, अब सायद यो पनि त्यो दुःखको पीडा, आर्थिक अभाव, देशको सङ्कट, यो सबै कुराले छिमेकीबाट आउने प्रभावहरू आफ्नो अगाडि भोकभोकै जनताहरू देखिएको छ, आफू जस्तै नागरिकको भोकभोकै देखिएको छ, सबैको अनुहार मलिनो छ। यो सबैको मलिनो अनुहारमा एउटा साहित्यकारको आँखाले हेर्दाखेरि छिट्टै यो पर्दा खुलिदिए हुन्थ्यो, यो दुःख छिट्टै निवारण भइदिए हुन्थ्यो, छिमेकीले छिट्टै कुरा बुझिदिए हुन्थ्यो। र हामी सबै मान्छेहरू हौँ, मान्छेलाई एक आपसले सहयोग गर्नुपर्छ। छिमेकीको घरमा आगो लाग्दा, डढेलो लाग्दा छिमेकीले नै सहयोग गर्ने हो, हामी छिमेकी फेर्न सक्दैनौँ। त्यस कारणले छिमेकीको हिसाबले र त्यो पनि अलि ठुलै छिमेकी, उदार मन हुनुपर्छ, अलिकति हात माथि नै हुनुपर्छ। हामी सानो सार्वभौमिक हिसाबले त हामी समान हौँ, तर जे भए पनि उनीहरू देश ठुलो भएको कारणले, आर्थिक हिसाबले सम्पन्न भएको कारणले सानो देशलाई सक्दो निकासा दिइदिए राम्रो हुन्थ्यो भन्ने कुरा छ भने आम नागरिकहरूमा घरमा ग्यास छैन, चुलो बलेको छैन, एउटा आधारभूत आवश्यकतामा दाउरा बाल्ने चलनहरू हटिसक्यो, गुइँठा बाल्ने चलन हुन्थ्यो। हुन त एक कुरा सिकायो पनि, जहाँ हामीलाई सिकाए पनि हामी नागरिकहरू परावलम्बी हुँदाखेरि कुन आपद पर्दो रहेछ, स्वावलम्बी भनेको के रहेछ भन्ने कुरा हामी बिचमा निकै अल्मलिएका रहेछौँ। हाम्रा पुस्ताहरू धेरै अल्मलिनु भएको रहेछ, हामी अल्मलिएका रहेछौँ, हामीले आफूलाई पहिचान गरेका रहेछौँ, हामीलाई चिन्न सकेका रहेछौँ। त्यस कारण हामीलाई केही चिनाउने प्रयत्न पनि भयो, केही पाठ सिक्ने बाटो पनि भयो, तर पाठ धेरै लामो हुँदै गयो। अब रोकिनुपर्छ, सबैले सबैको उत्तरदायित्व निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
र पर्यटन व्यवसायीको हिसाबले तपाईँहरूको बोर्डले अथवा कुनै त्यस्तो सङ्घ संस्थाले हाम्रो सरकारहरूलाई सुझाव सल्लाह दिने केही कार्यक्रमहरू पनि
एकदमै गरेको छ। उद्योग वाणिज्य महासङ्घहरू अध्यक्षहरू पनि गइराख्नु छ, हाम्रो तानबाट नाटाबाट पनि प्रतिनिधिहरू गइसक्नु भएको छ। अब राज्यले नै एउटा त्यस्तो पीडा, त्यस्तो दुःख भोगिरहेको छ जहाँ राज्यको केन्द्रीय स्तरबाट मात्रै समस्या समाधान हुन्छ, व्यवसायबाट अथवा तल्लो निकायबाट यो समस्याको समाधान देखिँदैन। यो राज्यको केन्द्रीय नेतृत्वबाट, दुवै देशको केन्द्रीय नेतृत्वबाट राजनीतिक समाधान ननिस्किन्जेल यो आर्थिक समस्या समाधान हुँदैन।
यो त भयो अहिलेको नेपालको परिप्रेक्ष्यमा यहाँहरूले भोग्नुभएको तातो समस्या, जुन चाहिँ तपाईँहरूले अहिले एउटा दर्पणको रूपमा हामीलाई बताइदिनु भयो।
हजुर हजुर हजुर
हामीले त पत्र पत्रिकाबाट मार्फतबाट के भयो भन्ने कुरो बुझ्ने मात्रै हो, यहाँले त भोगेरै आउनुभयो, जुन कुरा प्रत्यक्ष हाम्रो कार्यक्रममा हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हजुर हजुर।
र साथसाथै यहाँ साहित्यकार पनि भएको कारणले गर्दाखेरि अब हामी व्यवसायको पाटोको साथै साहित्य सम्बन्धी पनि केही कुरा गरौँ। र यहाँलाई यो साहित्य सम्बन्धी अथवा भनौँ लेख रचना सम्बन्धी कलम चलाउन प्रेरणा, एउटा कुनै पनि कुराको चाहिँ प्रेरणा हुन्छ, प्रेरणाको स्रोत कहाँबाट मिल्यो?
एक्ज्याक्ट मलाई फलानाले अब कविता लेख भनेर सानो बच्चादेखि यसरी गर भन्ने कुरो त आएन, तर प्रदेशी लेखक सङ्घको अध्यक्ष भइसक्नुभयो क्या पछि उहाँ रविलाल अधिकारी पोखरा प्रोफेसर हुनुहुन्थ्यो।
हजुर
उहाँले म मामाको घरमा पढ्नु बस्दाखेरि सानोमा कविता, उहाँको धेरै कविता छन्, असाध्यै राम्रो कविता लेख्नुहुन्छ उहाँले। उहाँको कविता उहाँले लेख्ने, तर त्यो वाचन चाहिँ त्यति मिठोसँग स्वर नआउने गर्दाखेरि भान्जा बाबु ल मेरो कविता पढ भन्नुहुन्थ्यो।
हजुर,
त्यो छन्दमा कविताहरू हुन्थ्यो। च्यापी पुस्तकका काखीमा फुटु फुटु हिँड्ने हँसाए जिमी, यसरी उहाँले त्यो कविताहरू लेख्नुहुन्थ्यो। म चाहिँ त्यही 5 कक्षा कि 4 कक्षामा पढ्थेँ। अनि मेरो मामा उत्तरखण्ड चाहिँ काखमा सुताउनु भयो, अनि उत्तरखण्ड, रामायणको उत्तरखण्ड कण्ठे किताब नहेरिकन भन्दैन।
हो हो भन्ने, हजुर
अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो उत्तरखण्ड पनि मलाई पनि लगभग कण्ठै भयो, त्यो बालपनको जुन क्याच गर्ने खुबी छ।
हजुर, हो हो, बाल सुलभ मनस्थितिमा चाहिँ यहाँ पस्यो।
अनि सायद मामामा पनि कविताको कहीँ रहेछ कि उहाँले पनि अलिकति कविताको विषयमा धेरै भन्नुहुन्थ्यो। त्यस कारणले त्यहीँ त्यहीँबाट सिक्दै त्यो अलिअलि बन्दै त गएँ म। प्रेरणाको स्रोत उहाँहरू नै हुनुभयो एक किसिमले भन्दाखेरि। तर पछि पछि त लेखिसक्ने कुराहरूमा त अरू विभेद पर्छ।
अनि लेख्ने क्रममा चाहिँ यहाँले आफ्नो विभिन्न विधाहरू छन्, त्यसमा चाहिँ यहाँले कुन कुन विधा समात्नुभयो?
हजुर, मैले अहिले तत्काल चाहिँ एउटा कविता छ, कविताको र कवितामा दुवै किसिमको छ, गद्य र पद्य कविता दुइटै छन्। पद्य कविता मैले शार्दूल छन्द बढी युज गरेको छु र अर्को चाहिँ गद्य कविताहरूमा पनि मैले लेखेको छु। अनि उपन्यास मैले अहिले उपन्यास दुईवटा निकालिसकेँ, यो पिता र डाक्टर पल्लवी भन्ने, जसलाई भाग एक भाग दुई भने पनि मिल्ला मिल्ला जस्तो छ, एउटै पारिवारिक ब्याकग्राउन्डभित्रको छ। अब बरु अहिले चाहिँ म फेरि एउटा म अप्रकाशित रूपमा दुई चारवटा चाहिँ अलिकति कथाहरू पनि, बालकथाहरू यिनीहरू पनि निकाल्दैछु मैले।
भनेपछि तपाईँले कविता लेख्नुभयो, उपन्यास लेख्नुभयो र त्यसपछि कथातिर पनि तपाईँको मन गएको छ।
हजुर हजुर
हाम्रा दर्शकवृन्दहरूलाई एउटा उपन्यास यहाँको मुखारविन्दबाट चाहिँ वाचनै गरिदिनु भए, उहाँहरूले प्रत्यक्ष सुन्नु पाउनुभयो भने कविता चाहिँ त्यसको जुन एउटा मजा लिन पाउनुहुन्थ्यो कि, किनभने कविता भनेको लेखिन्छ, लेखेपछि त्यसलाई अरूले पढ्छन्, पढ्दाखेरिको त्यसको जुन तात्विक अथवा त्यसको डेप्थमा पुगेर त्यसलाई चाहिँ सुन्न अथवा बुझ्न सकिएन भने अथवा त्यसको लयमा सुन्न पाइएन भने त्यसको मजा आउँदैन।
हजुर, कविता, हजुर कविता, हजुर हजुर हजुर।
त्यसैले यहाँलाई एउटा अनुरोध छ कि यहाँसँग यदि कविता छ भने कविता एउटा चाहिँ हजुर हजुर यहाँकै मुखबाट अथवा भनौँ वाचनबाट चाहिँ कविताको मजा
भनेपछि हजुरले मलाई के लिन खोज्नुभयो भने त आफैको कुरा आफैले भन्। हजुर होइन, हजुर। भनेपछि मैले गद्य कविता सुरु गरौँ कि पद्य कविता सुरु गरौँ?
हजुरलाई जुन सजिलो र रमाइलो लाग्छ अथवा आफूलाई पनि वाचन गर्न पाए हुन्थ्यो भन्ने लागेको कविता चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई पनि सुनाइदिनुहोस् न।
हजुर, मैले यो अहिले गद्य कविताहरू निकै नजिक आइरहेछ, फेरि बिचमा हराएको थियो। अहिले गद्य के अरे पद्य कविताहरू, अब भन्न त पद्य कवितालाई आमाको स्थान दिएको छ, यसमा शब्द क्लिष्टहरू हुन्छन्, गणहरू छन्दहरू मिलाउनु पर्ने हुन्छ, त्यस कारण अहिलेको पुस्ताले त्यति लिँदैन भनेको अहिले नयाँ पुस्ताले मैले अहिले साहित्य कार्यक्रममा भाग लिँदा धेरै आइसक्यो, यो आएको छ।
हो हो,
त्यसैमा मैले अहिले यो देशमा भइरहेको घटनामा कोही पनि पर नहोस्, देशको मात्रै माया गरौँ, सबैले आफ्नो भनेर देशको माया गरौँ, त्यसो गऱ्यो भने देश बन्छ भन्ने कुराले एउटा अलिकति भावना पोखेको थिएँ। म छन्दकै कविता भनेको थिएँ सुरुमा।
हजुर, हस्, हुन्छ,
लागेन निन्द्रा कसै, अब यो बेला त निन्द्रा लाग्ने, हजुरलाई त निन्द्रा लागेन, परिवार बुवा आमा सबै उहाँ हुनुहुन्छ, उहाँका समस्या हजुरले बोकिराख्नु भएको छ भनेपछि निन्द्रा त यो बेला लाग्ने कसैलाई भएन, त्यसमध्ये मलाई पनि निन्द्रा लागेन।
हो हो,
मैले यही विषयमा एउटा कविता भने। यी सारा हिमशैल जो शिखरका बान्की मिलाउँ कि म, यी अग्ला हरिया पहाडहरूका माला लगाउँ कि म, चुरे भावर जो तराई जति छन् भन्दै कि पर्खालमा, बग्ने यी नदीका थुनी जल सबै रोकेर राखु कि म, सुक्खा जर्जर छातीका मधेसमा पैनी लगाउँ कि म, ती अग्ला झरना र छाँगाहरूमा बाटो पुर्याउँ कि म, बग्दै सलसल कोशी गण्डकी सबै पानी पिलाउँ कि म, नाङ्गा भिर पहाडमा बसी कतै बाली लगाउँ कि म, खुल्ला यो मनले सबै जनहरू बस्ती अटाउँ यतै, डाँफे बेग पहाड भई खुसी हुँदै फन्को लगाओस् यतै, हामी लौ भइएका साथ सबको बन्ने छ नौलो यतै, मेचीका तटदेखि बग्ने मलिलो रोकिन्छ माटो यतै, हाम्रै हुन् धरती र छैन विमति सन्तान एकै भने, जिम्मेवार भए सबै विषयमा टुङ्गिन्छ टुङ्गिन्छ रे, सेवाले यदि हात बढ्दछ भने रोकिन्छ केले यहाँ, नेपाली सब गर्वले भनिदिए पुग्नेछ नेपालमा, यही माटो मुठी हातमा जति थियो त्यही मिट्टीमा जिउनु छ, जस्तो देश भनुन् तथापि सबले यही देशमा मर्नु छ, छाडी जान हुँदैन देश अहिले खाँचो छ हाम्रो कतै, उब्जियो मनभित्र तर्क कसिलो लागेन निन्द्रा कसै।
हजुर, भनेपछि यो चाहिँ नेपाल सम्बन्धी प्रकृतिपरक र राष्ट्रवादी कविता रहेछ।
हजुर हजुर, यो रास किनभने अब सबैले देश छोड्यो भने, जस्तो चिन बनाउनलाई चिन फर्क भन्ने कुरो आयो, हामी जहाँ पनि छौँ जहाँ पनि रहौँ ग्लोबलाइजेसनको फाइदा उठाउँ, सबैले अपर्च्युनिटीको फाइदा उठाउँ, तर देश चाहिँ नबिर्सौँ है।
सही
एउटा बाहिर बसेका आफन्तलाई भनेको कुरा हो।
हो,
दोस्रो कुरो, यो छेउ मिलेन मलाई, त्यो छेउ मिलेन मलाई, यो माटो पुगेन मलाई, यो ठाउँ पुगेन मलाई, मेरो यहाँनिर आवश्यकता पुगेन भनेर खुनखुनाउने मात्रै होइन, गुनासो राख्ने मात्रै होइन, हामीले आफू बनेर देश बनेर सोच्नु पर्यो।
होइन होइन,
देश त माटो धेरै बगिसक्यो, बङ्गाल देश बनिसक्यो, हाम्रो माटो बगेर बङ्गाला देश बनेको छ, तर हामीले माटोको पहिचान गरेनौँ। दुबईतिर दुनियाँतिर माटो खरिदेर ल्याएर देश बनाएका छन्, हामीसँग त आफैसँग माटो थियो, तर हामीले माटो बगाउने काम गर्यौँ। अब बगाउनु हुँदैन, हाम्रा नदीहरू खेर जान हुँदैन, हाम्रा फाँटहरू मरुभूमि बन्न हुँदैन, मधेसहरू सुक्खा बन्न हुँदैन, पहाड हिमालहरूलाई अँगालो हालेर बस्नुपर्छ। यी हाम्रा पर्यटकीय दृष्टिका सम्पत्तिहरू हुन्, यिनैबाट हाम्रो सास चलेको छ, धड्कन चलेको छ, यिनैबाट हामी सबै बाँचेका छौँ। धुलो छ काठमाडौँ, गरिब छ देश, कमजोर छ देश, हामीले गुनासो त धेरै गर्छौँ, तर त्यो धुलो, त्यो धुवाँ, त्यो कमजोर देश, त्यो गरिबी देश, राजनीति ठिक भएन, फलानु ठिक भएन, गुनासो हामी धेरै गर्छौँ, तर माया कहिले गऱ्यौँ त? गुनासोबाट देशको माया हुँदैन, समर्पण हुनुपर्छ, समर्पणको आवश्यकता छ।
हो, हिलोमै कमल फुलाउने प्रयास।
हजुर, हिलोमै कमल फुलाउनुपर्छ, हामीले धुलोमै फुलाउन
अनि फेरि हामी नेपालीहरूले नै अरू अन्यत्र मुलुकमा गएर बनाउँदा हुन्छ भने हाम्रो
बनाउँछ, हामी दुबई बनाउँछौँ, हामी अरबका खाडीहरूमा त्यत्रा त्यत्रा ठुला सहरहरू बनाएका छौँ, अग्ला घर बनाएका छौँ।
कतार बन्दैछ।
हाम्रो देश किन बनाउन सक्दैनौँ हामी? हामी बनाउन सक्छौँ, हामी बहादुर छौँ, हामी नेपालीहरू कर्मवीर छौँ, हामीमा कुनै शङ्का छैन। तर हाम्रो देश किन बन्दैन? हामी कर्मवीर हुँदा किन हाम्रो देश बन्दैन? हामी दुनियाँ जोड्छौँ, तर हाम्रो देश किन जोडिँदैन? हाम्रा मनहरू दुनियाँतिर बाँडिन्छन्, सबैलाई आफ्नो बनाउँछौँ। हामी त हाम्रो त पाहुनालाई हामी त ईश्वर मान्ने मान्छेहरू हौँ, भगवान् हाम्रो त पाहुनाहरू भगवान् हुन्, त हामी आफू किन भगवान् बन्न सकेनौँ?
हो।
त्यस कारणले देश बनाउनलाई गुनासोले हुँदैन, अब समर्पणको आवश्यकता छ, भाषणले हुँदैन, अब त्यागको आवश्यकता छ।
हुँदैन। त्यही
त्यसैलाई आधार बनाएर त्यही राष्ट्रवादी
राष्ट्रवादी त्यही आधार बनाएर भनौँ कि तपाईँको यो सबैको लागि चाहिँ आह्वानै हो, जो जहाँ जसरी बसेर कर्म गरे नि गर, तर देश नभुल, देशको लागि केही गर।
आह्वानै हो, एकदम केही गर,
देशको प्राकृतिक छटाले एकदमै सुन्दर छ, त्यसलाई अझ सबै कुरा
सबै कुरा दिएको छ, सगरमाथादेखि लिएर हजुरलाई तराईसम्म दिएको छ।
हो नि,
कहाँ डाँफे उड्छ जुन देशमा, त्यो देशमा गैँडा चल्छ।
हो,
यो दुनियाँमा यस्तो देश कहीँ पनि छैन जहाँ त्यति -35, 40, 50 डिग्रीको छ, त्यहाँ गर्मी 45, 50 डिग्रीको गर्मी छ।
छैन पनि छ।
त्यस कारण यति मलिलो देशहरू, यति सुन्दर देशलाई हामीले बिगार्नु हुँदैन, पुस्ताले हामीलाई सराप छ।
यस्तै यस्तै भावनाको प्रेरणाले होला यहाँले अर्को कविता जुन मैले मेरो हातमा यहाँ पाएँ, मनका तरङ्गहरू भन्ने पनि बनाउनु भएको रहेछ, जुन आफ्नो मनमा लागेका भावनाहरूको तरङ्गलाई अथवा छचल्किएका कुराहरूलाई यहाँले यसमा राख्नुभएको छ होला।
हजुर हजुर
यो कविताको बारेमा केही बताइदिनुहुन्छ कि?
हजुर। यो कविता मैले यो किताब हजुरको यो क्यानाडा 5 वर्ष बस्दाखेरि विदेशमा बस्दाको अनुभूति जुन हजुरलाई सेयर हुन्छ अहिले, मैले हजुरलाई पुरै थाहा छ कि हामी जुन देशमा बस्छौँ त्यो कर्मको आधारले त्यो देशलाई त्यति नै सम्मान गर्छौँ, माया पनि गर्छौँ र कर्म गर्दा गर्दै पनि फेरि जन्मभूमिले पनि हामीलाई तानेको हुन्छ।
ए हजुर, क्यानाडा 5 वर्ष बस्नुभयो। हजुर हजुर हजुर,
हामी खुकुरीको धारमा हुन्छौँ, एकातिर कर्मभूमिको पनि माया छ हामीलाई, उसले जुन हामीलाई पालन पोषण गरेको छ, हाम्रो जीवन निर्वाह गरेको छ, हाम्रो भविष्य निर्माण गरेको छ, त्यस्तै हामीलाई जन्मभूमि जसले रगत सिन्चित गरेर हामीलाई जन्माएको छ, त्यो भूमि कर्म जन्मभूमिप्रति पनि हामी फेरि नकार्न सक्दैनौँ। त्यस कारण त्यो बेलामा मैले आफन्तहरूसँग टाढा हुँदाखेरि, क्यानाडाको मन्ट्रियल सहरमा बस्दाखेरि आफन्तहरूसँग टाढा, यो भुक्तभोगी त यहाँ सबैलाई हुनुहुन्छ, त्यस कारणले त्यो आफन्तको पीडा अहिले त सामाजिक सञ्जाल थियो, त्यो बेला त त्यस्तो थिएन।
अवश्य। हो, थिएन।
त्यस कारणले मैले देश सम्झिएर, यो 2000को कुरा हो, 2000 कुरा हो, 15 वर्ष अगाडि।
कति सालको कुरा हो यो? 2000 कुरा, आजभन्दा 15 वर्ष अगाडि।
अनि त्यही बेलामा मैले आफ्ना मनका अभिव्यक्ति भावनाहरू, मनका तरङ्गहरू सेन्ट लरेन्स नदीका किनारमा बसेर देश सम्झन्थेँ, क्षितिजमा टाढा बसेर गोधुली साँझमा मेरो देश यतै पर्छ भनेर हेर्थेँ। त्यस कारणले त्यो बेलामा
त्यो बेलामा यहाँको जुन कलम चल्दाखेरि आफूलाई पनि मन परेका केही एक दुईवटा लाइन बताइदिनुहुन्छ कि?
हजुर म एउटा कविता लेख्छु। हजुर, मैले त्यहाँ एउटा लेखेको छु, मेरा जीवनका कथाहरू। कसैले थाहा नपाएका, कसैले नसुनेका मेरा बग्रेल ती दुःखहरू, मेरा अनगिन्ती पीडाहरू बिताइसकेका र बिताउँदै गरिएका हजारौँ दिन र रातहरूको लाग्छ सिङ्गो पिरामिड झैँ हुन् मेरा जीवन कथाहरू। सायद सबैका कथाहरू यस्तै हुन्छन्। कथाहरू कहीँ नलेखिएका, कहीँ नछापिएका आफ्नै जीवनरूपी नदीका डर लाग्दा भेलहरूमाथि लड्दै पछारिँदै अरबौँ मानिसहरूबीच असङ्ख्य जीवनसँगै बाँचेर पनि अज्ञातमा एक्लै उधाएर एक्लै अस्ताउनु जस्तै हुन् मेरा जीवन कथाहरू। भावनाका भावहरूले कहिले उठाउँदै उसैका लहरमा आफूले आफ्नै हार जितको खेल मैदानमा आफै निर्णायक रेफ्री भएर राता र पहेँला कार्डहरू बोक्दै उता र यताका बलहरू लडाएर एक अर्थमा आफ्नै पोस्टबाट आफ्नै पोस्टमा बल छिराउनु हो मेरा जीवन कथाहरू।
यो त भयो तपाईँको कविताहरू। अनि यो कविता जुन प्रकाशमा ल्याइसकेपछि जुन पाठकहरूको हातमा पुग्यो, त्यसपछिको प्रतिक्रिया कस्तो आयो? साहित्यकारहरू पनि छन् त्यहाँ, उहाँ एक दुईजना साहित्यकारहरूले तपाईँको यो पाठन गर्ने अवसर पनि मिल्यो होला।
हजुर,
यहाँलाई चाहिँ प्रतिक्रिया साथै उहाँहरूको तर्फबाट कस्तो भनाइ पाइयो?
मलाई यो किताब निकालिसकेपछि मलाई दाहाल यज्ञनीति दाहालज्यूले मलाई अन्तर्वार्ता लिनुभएको थियो उहाँको एफएम रेडियोमा।
ए हजुर
मैले उहाँको अन्तर्वार्ता दिएको थिएँ। उहाँलाई सबैभन्दा मन परेको यो कविता थियो र एउटा जेनिफर भन्ने एउटा कविता लेखेको थिएँ, जुन जेनिफरको कवितामा मैले रेस्टुरेन्टमा होटलमा त्यहाँ काम गर्दाखेरि बच्चाहरूको त्यो केक काटेको देखेँ, बर्थडे देख्दाखेरि एक्सक्युज मी, मलाई के लाग्यो भने ओहो, मेरा घाँस दाउरा गर्ने पहाडमा म बच्चाहरू छन्, तिनीहरूले त बर्थडे कहिले पनि मनाउँदैनन्, यहाँ बर्थडे मनाइ एउटै संसारको दुई पाटोमा एउटा यति सुखी संसार छ, एउटा मेरो देश यति दुखी संसार छ भनेर मैले तुलना गरेर जेनिफर र मेरो गाउँको बच्चाहरूलाई बर्थडे केकको आधारमा बनाएको थिएँ।
हजुर हजुर
उहाँले सबैभन्दा त्यो मन पराउनु भएको थियो र यो कवितामा पनि मैले देशै सम्झेर लेखेको छु सबै कुराहरू र पाठक प्रतिक्रिया पनि मैले त्यस्तै पाएँ।
हजुर
उहाँहरूले देशलाई सम्झेर लेखेको कविता रहेछ, साह्रै मन पर्यो। अब कसैले छन्दलाई मन पराउनु भयो, यहाँ छन्द पनि छ, कसैले गद्यलाई मन पराउनु भयो। अब गद्य मन पराउनेले सबै छन्दमा गद्यमा लेखेको भए हुन्थ्यो भन्नुभयो, पद्यमा मन पराउनेले गद्य बाहेक पद्य मात्रै लेखेको हुन्थ्यो, मलाई पद्य मन पऱ्यो भन्नुभयो। त्यो त व्यक्तिको अब सिर्जनाको आफ्नो आफ्नो चोइस हो। तर साह्रै मिठो मैले पहिलो अनुभूतिमै, पहिलो प्रकाशितमै मैले सबैवटा राम्रो न्यानो माया पाएको थिएँ।
दर्शकवृन्द, हामीहरू समक्ष हुनुहुन्छ प्रेमशाली घिमिरे। यो भेटघाट विथ गुणदेव घिमिरेको कुराकानीकै क्रम हामी निरन्तर राख्नेछौँ। अहिलेलाई हामी लियौँ एकछिन ब्रेक। पुनः यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। हामीले यो कुराकानीको क्रममा जुन कविताको कुरा गऱ्यौँ, त्यसको साथै तपाईँले चाहिँ यो उपन्यास पनि लेख्नुभएको छ। यो उपन्यासमा चाहिँ पहिलो उपन्यास यहाँको कुन थियो?
मेरो पिता भन्ने उपन्यास थियो।
यो पिता भन्ने उपन्यास चाहिँ पिता नै शीर्षक किन रह्यो र यो पनि के क्यानाडा बसोबासकै क्रममा लेख्नुभएको थियो वा अथवा नेपालमा छँदा लेख्नुभएको थियो?
यो सोच चाहिँ क्यानाडा बस्दा आयो, लेख्दा मैले नेपालमा लेखेँ, नेपाल फर्किसकेको थिएँ मैले। मलाई कस्तो लाग्यो भने मलाई कुनै पनि विषयले पिन्च नगरिकन मैले लेख्दिनँ र त्यो पिन्च पर्ने क्रममा मलाई के लाग्यो भने अब नारी पुरुषहरू हक अधिकारका कुराहरू सबै आए, तर मलाई मेरो मनमा मेरो छुट्टै किसिमको सोच आयो कि जस्तो महिला त आमा हो, ऊ त जन्मजात कोखबाट जन्मिएको बच्चा, ऊ त उसलाई कुनै प्रमाणीकरण त चाहिँदैन होइन, तर पिता त आमाले यो बाउ हो नभनिकन त त्यो प्रमाणीकरण हुँदैन।
हजुर हजुर,
त्यस कारण त्यो पिताले गरेको सेक्रिफाइस पनि अवमूल्यन हुन्छ कि, बढी हक अधिकारका कुरा गर्दाखेरि समान रूपमा गइँदैन कि, किनभने पहिला पुर्खाहरूले भाले जातिलाई पिता बनाएर त्यसलाई एउटा जिम्मेदारी दिएको थियो, तेरो वंश, तेरो संस्कार, तेरो संस्कृति यो बनाए भनेर दिएको थियो। त्यस कारणले हामी पिताहरूले मलाई लाग्छ जन्म गर्भमा बच्चा बोक्नु बाहेक जन्मिसकेपछिको पीडा असल पिताहरूले सायद आमाले भन्दा कम बोक्दैनन् होला, कम जिम्मेवारी लिँदैनन् होला। र अहिलेको नयाँ जेनेरेसनमा त बच्चाहरू आमासँग जत्तिकै बुवासँग एट्याचमेन्ट छ,
के फरकै भएन। अझ विदेशको ठाउँमा त आमा र बाउको उति नै भूमिका हुन्छ, किनभने जिम्मेवारीको कारणले।
उति नै भूमिका हुन्छ, जिम्मेवारी
अनि अब नेपालमा चाहिँ बच्चा बच्ची हेर्ने अथवा केटाकेटी हेर्ने महिलाको मात्रै हो भन्ने र एक खालको छुट्याउने प्रवृत्ति थियो भने त्यो आजकल त्यहाँ पनि हटिसकेको छ।
एक हटिसकेको छ।
तर विदेशमा चाहिँ सुविधाले हो अथवा जिम्मेवारी, कामको जिम्मेवारीले हो, बाबु र आमाले बराबर बच्चाहरूलाई हेर्ने संस्कार भइरहेको छ।
त्यस कारण त्यो मैले त्यो किसिमको के लाग्यो भने मैले क्यानाडाका पार्कहरूमा हिँड्नुपर्छ, सरकारले अधिकार दिएको छ, वृद्धाश्रम दिएको छ, सबै दिएको छ, तर काखमा छोरो छैन, छोराछोरी छैनन्। अनि त्यो पिताको अवस्था हुन त उहाँको आफ्नो संस्कार संस्कृतिका कुरा भयो, मैले त्यसको उ गर्न मिल्दैन, कमेन्ट गर्न मिल्दैन, तर प्रभाव चाहिँ मलाई पर्यो, मेरो भावनामा बग्ने प्रभाव चाहिँ के पर्यो भने होइन कतै न कतै हामीले पितालाई अवमूल्यन त गरेका छैनौँ।
होइन, तर पनि हामी त एउटा संस्कारबाट आएका छौँ नि।
यो महिला हक अधिकारको, आमाको हक अधिकारको कुरा गर्दाखेरि कता कता पिताहरू त अवमूल्यन परेका छैन, यो पनि ख्याल गर्नुपर्छ है भन्ने हिसाबले मैले पिता दिएँ। दोस्रो कुरो पिता भनेको पालक हो, जसले बच्चाहरूको सन्तानको जिम्मेवारी लिएको छ त्यो पिता हो। जन्माउँदैमा पिता हुँदैन भन्ने पनि मैले भने है, फेरि जन्माउँदैमा पिता हुँदैन, पिता हुनलाई पालिनुपर्छ, पालिने क्रममा जन्माउँदैमा पनि हुँदैन।
हो,
फेरि यहाँ जन्माउने पिता जुन पिता छ त्यसले अब त्यो जुन एउटा मैले छोरीको त्यहाँ व्याख्या गरेको छु, उसले सन्तानको हेरचाह गरेको छ, ऊ आफ्नो दाइको छोरछोरी हेरेको छ, आफ्नो छोरछोरी हेरेको छैन ऊ आफू, तर ऊ पिता छ। त्यस कारणले पिता हुनको लागि पालित पोषित जो कर्म दिन्छ त्यो पनि पिता हो। त्यस कारण पिता भावना हो, भावनाको जिम्मेदारी गह्रौँको जिम्मेदारी हो।
त्यही सन्देश पाठकहरूलाई दिन चाहनुहुन्छ।
त्यही सन्देश मैले दिन खोजेको अलिकति।
यसपछिको तपाईँले चाहिँ एउटा छोरी, यही उपन्यासकै क्रममा छोरीलाई पनि जन्माउनु भयो, जसको नाम चाहिँ डाक्टर पल्लवी भनेर उपन्यासको नाम दिनुभयो। त्यो र पितासँग रिलेटेड नै उपन्यास हो नि, होइन?
एकदमै हजुरले एकदम ठाउँमा सोध्नुभयो। यो के हो भन्दाखेरि पिता पहिलो भाग, दोस्रो भाग पल्लवी जस्तो छ, दोस्रो पिता भनेर भाग बनाउन मिलेन, त्यस कारण मैले पल्लवी दिएँ। अब रसियन्स बाटोले भने जस्तै अटोमेटिकल्ली यो प्रकृतिले नै पुरुषहरू महिला के अरे छोरीप्रति, पिताहरू छोरीप्रति र आमाहरू छोराप्रति अलिकति नजिक हुन्छन्, जेन्डर त्यस्तो किसिमको सोच आउँछ, अपोजिट लिङ्गप्रति यस्तो आउँछ भनेको जस्तै म अब हरेक बाबुहरू, म बाबु, म पनि मेरो पनि छोरी छ, हरेक बाबुहरू कहीँ न कहीँ छोरीप्रति बढी आकर्षित हुने त्यस्तो। अब यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यो पिता जो पिता बनेको छ उसको आफ्नो सन्तान छन्, तर ऊ छोरी चाहिँ दाइको छोरी छ र छोरीले पनि फेरि आफ्नो बाबुलाई पिता मरिसकेको हुन्छ, त्यस कारणले पनि उसले पिताको रूपमा हेरिरहेकी हुन्छ।
हो हो।
त्यस कारण त्यो डाक्टर पल्लवी र पिताको जुन एट्याचमेन्ट छ, जुन किसिमको भावना सम्बन्ध छ, त्यो यति मिठो छ, यति सुन्दर छ कि दुनियाँले भोगेको हो त्यो। मैले लेखेँ, उतारेँ बेग्लै कुरो।
हो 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 हो।
साहित्यकार त हजुर पनि हो, म पनि हो, हरेक मान्छे साहित्यकार हो। त्यो त उतार्ने कुरामा मात्रै फरक हो, मैले कसरी निकालेँ उतारेँ त्यो विषयलाई, त्यति मात्रै हो। त्यहाँ पनि त्यही छ, त्यो पिता र त्यो पल्लवीले, पिताले जुन पल्लवीलाई माया गरेको हुन्छ अथवा पल्लवीले पिताप्रतिको माया गरेको हुन्छ, त्यसलाई देखाउनलाई पनि मैले डाक्टर पल्लवी भन्ने कुरा देशको समसामयिक घटनालाई जोडेर लेखेको छु।
देशको समसामयिक घटनालाई जोडेको छ। पल्लवीको जुन चरित्र छ त्यो चाहिँ विदेशमा रहेको अवस्थामा थियो कि नेपालको परिप्रेक्ष्यमा भेटिएको छ?
त्यो पल्लवी कस्तो छ भने, पल्लवी नेपालमा पढेकी हुन्छन् र उनले एमबिबिएस गर्नलाई अस्ट्रेलिया जान्छन्, एमडी गर्छिन्।
हो, हजुर
तर पिता काठमाडौँमै एउटा प्रजीय भएको कारणले, काठमाडौँकै प्रजीय कुनै सरकारी नोकरी भएको कारणले प्रजीय पनि त्यस्तो अति राष्ट्रसेवक, अथवा जस्तो विकृतिको राष्ट्रसेवक होइन, असल राष्ट्रसेवक, असल राष्ट्रसेवक भएको कारणले देशलाई केही गर्नुपर्छ, बाहिर सिक्ने हो, बाहिर बुझ्ने हो, सबै कुरो जान्ने हो, तर देशलाई लगानी गर्नुपर्छ है भन्ने कुराको पिताको सोचलाई सार्थक बनाउनको लागि अनि उनी आउँछिन्।
हजुर, हो हो।
र उनी आउँदाखेरिका पितालाई जुन भेट्न पर्ने थियो, उनले पिताले जुन उनलाई दिए, माया दिए, त्यो कुरा उनले भेट्न आउँदा पाइनन्, आफ्नो सफलता सुनाउन पाइनन्। त्यही नपाएको र नेपालमा आइसकेपछि उनले विविध घटनाहरूको बाउको सपना पुरा गर्छु भन्दाखेरि उनले भोगेका तिता नमिठा घटना जुन जुन बेला अहिले त राज्य ठिक ठाउँमा, राजनीति करिब करिब एउटा ठाउँमा आयो, त्यो बेला त अलिकति डरलाग्दो परिस्थिति पनि थियो। त्यो डरलाग्दो परिस्थितिमा को आफ्नो को अर्को भन्ने नै थिएन। त्यो विभिन्न समस्याहरूमा उनी पनि पर्छिन्, त्यो राजनीतिक झगडामा पर्छिन्। त्यसैको आधारले मैले राजनीतिले कुनै चिज छोडेन है, राजनीति असल भएन भने हरेक क्षेत्र छुँदो रहेछ है, त्यस कारणले यो राजनेताहरू हो, तपाईँहरूले राजनीतिलाई सही मार्गमा लैजानुहोस् है भनेर सन्देश दिन खोजेको।
भनेपछि कविता, उपन्यासहरू सबै नै राष्ट्रिय भावना र राष्ट्रवादी नै रहेको छ।
सबै मेरो राष्ट्रिय भावना, समाजवादी चिन्तन नै छ मेरो समाजमा। म बाहिर जस्तो प्रेमका यो अब लेख्ने एउटा कि जुन एउटा मैले पाल्पाको त्यो के रानीमहल पछाडि पर्यो, त्यसलाई कसरी अगाडि ल्याउने त, त्यसलाई इस्यु बनाउनको लागि राष्ट्रिय भावनाले छ, तर एउटा यो विषयभन्दा छुट्टै बनाउन खोजेँ कि मैले, जस्तो प्रेतहरूको आत्माहरू, यो एउटा भूतको जस्तो कथा, एउटा प्रेमी र प्रेमिकालाई आधार बनाएर आखिर यो विज्ञान पछिको अर्को के हो त?
रानी भनेको त्यो पनि राष्ट्रिय भावनाले नै ओतप्रोत छ।
विज्ञानले यतिसम्म, भौतिक विज्ञानले यति देख्छ भने त्यसपछिको विज्ञान कहाँबाट सुरु हुन्छ त? के यति नै भौतिक विज्ञान मात्रै हो त संसार दुनियाँ भनेको भन्ने कुराको अलिकति त्यो विषयमा अलिकति छुट्टै किसिमको युनिक बनाउन खोजेको छु।
हजुर हजुर। भनेपछि अब आगामी दिनहरूमा एउटा साहित्यकार र व्यवसायिकको हिसाबले नेपालको अवस्था कस्तो हुनुपर्छ र के होला जस्तो लाग्छ?
अब हेर्नुहोस्, म नेगेटिभ मान्छे होइन, मैले त्यसको लागि आशावादी मान्छे छु।
होइन,
उयो भनिन्छ चन्द्रमाको ग्रहणको उप सेतो चाँदीको घेरा हुन्छ भने जस्तै देशले राजनीतिक समाधान त लगभग हुँदै गएको मान्नुपर्छ। अब केही कुरा अपनत्व हुने बाँकीहरू छन् होला, ती त नमिठा कुराहरू अझै छन् होला, त्यसलाई समेट्नुपर्छ। आफ्नै घर हो, घरभित्र हामी सबै पसिसक्यौँ, त्यो गणतन्त्रको घरभित्र, प्रजातन्त्रको घरभित्र हामी छिरिसक्यौँ।
हो,
अब त्यो छिरिसकेकालाई कसैलाई अलिकति यो दलिन मन परेन, कसैलाई ऊ त्यो खामो मन परेन अथवा मेरो भागमा यो भएन भन्ने सामान्य गुनासाहरू छन् होला, त्यसलाई आपसी बसेर समाधान गऱ्यो भने देशले एउटा यस्तो गति लिन सक्यो भने, यो राजनीतिक समाधान मात्रै भने देशले फेरि 5 वर्ष 10 वर्षमा राम्रो गर्न सक्छ र हामीसँग त्यति रिसोर्सहरू छन्। त्यस कारणले म अति पोजिटिभ पक्षमा छु।
हजुर हजुर हजुर
देश गति लिन्छ नै, देश बिग्रिँदैन, हाम्रो देश बिग्रिँदैन।
हजुर। र हाम्रो साहित्यको विकासमा पनि कस्तो कस्तो अवस्था आउँछ जस्तो लाग्छ?
साहित्य अब देश, साहित्य त देशबाट काबा खाइसक्यो। देशमा जुन अब रामायणका कविताहरूमा मात्रै नेपाली कविताहरू भन्छन्, श्री रघुनाथलाई भनेर मात्रै कविता साहित्यहरू आउने, अथवा लक्ष्मीदेवता मुना मदन मात्रै त्यो सीमितमा एउटाले घोकेर भन्नु नभइकन सञ्जाल यति धेरै आयो।
हो हो।
अब हजुरले यहाँ बसेर मसँग बेलायतमा बसेर लन्डनमा बसेर हजुरले इन्टरभ्यू नेपाली भाषामा, नेपाली संस्कारमा, संस्कृतिमा, हरेक कुरामा हजुरले यति धेरै व्यापक गरिराख्नु भएको छ। यो नै हो।
भन्न खोजेको के भने हाम्रो नेपाली साहित्यमा चाहिँ बिचमा एकताका चाहिँ अत्यन्त माया लाग्दो स्थिति पनि भएको थियो। जस्तै मान्छेले कविता नपढ्ने, त्यसप्रति इन्ट्रेस्ट नराख्ने, जसले साहित्यमा इन्ट्रेस्ट राखे त्यति मात्रैको इन्ट्रेस्ट रहेको थियो, जो चासोको विषय मात्र रहेको थियो। र बिचमा आएर चाहिँ लगभग 2 दशक, 1 दशक 2 दशकमा चाहिँ साहित्यप्रति मान्छेको चाहना कम भएको पाइयो। उनीहरूको चाहना चाहिँ अन्यत्र क्षेत्रमा, किनभने बालकृष्ण शर्माको टाइममा अरू अरू बेलामा चाहिँ कथा, कविता, नाटक, गद्य पद्यका किताबहरू प्रकाशन हुने, प्रकाशित भएपछि बिक्री हुने जुन एउटा साहित्यको विकास थियो, बिचमा अलिकति कमजोरी आएको थियो। र अहिले हाल आएर फेरि मलाई लाग्छ सामाजिक सञ्जालले हो अथवा भनौँ नयाँ जेनेरेसनले चाहिँ होइन हामीलाई साहित्य चाहिन्छ, साहित्य बिना बस्न नसक्ने भएर हो कि के हो, गद्यमा पद्यमा कविताहरू भन्ने र सामाजिक सञ्जालहरूमा हाल्ने किताबहरू प्रकाशित गर्ने, कविता प्रकाशित गर्ने फेरि अहिले बढेको छ, बजार बढेको छ। यही क्रम बढ्दै गयो भने अवश्य नै आउँदा दिनहरूमा विकास लिन्छ जस्तो लागेर मैले यो प्रश्न गरेको हो।
यो हजुरले एउटा कुरो के मान्नु पर्यो भने जस्तो सेक्सपियरलाई अब ओभरटेक गरेर कोही पनि जाँदैन, एउटा स्थापित भयो, इतिहास बस्यो।
भयो भयो
हाम्रो लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ, माधव प्रसाद घिमिरे यिनीहरूले स्थापित गरे। अब उहाँहरूभन्दा कैयौँ गुणा शिल्पकारहरू पनि पछि नै पर्नुहुन्छ। उहाँहरूले स्थापना गरिदिएपछि अब त्यसलाई ओभरटेक गर्ने ठाउँ हुँदै रहँदैन।
हो
जस्तो हामीले बर्नार्ड शाहहरू, यो सेलीहरू, होमरहरू, यिनीहरूको साहित्यको यिनीहरूलाई अब ओभरटेक गरेर पश्चिमा साहित्यमा पनि अरू नयाँ आउन सक्दैनन्, यो स्वाभाविक हो।
हजुर
तर अहिले सञ्जालहरूमा फेसबुकमा हजुरले हेर्नुभयो भने यति धेरै साहित्यहरू सिर्जना हुन्छन् त्यहाँ, यति धेरै कविताहरू गजलहरू आउँछन्।
हो
अहिले गजलको लहर चलेको छ हजुरको, गजलले त यति धेरै खाएको छ।
छ छ छ
त्यस कारणले नयाँ पुस्तामा भन्नाले दुईवटा पुस्ता, अब कुनलाई हामीले लिने होइन, अब हामीले नै हो फेरि नयाँ पुस्ता बनाउने पनि हामीले नै दिने हो। त्यस कारणले नयाँ पुस्तामा पनि फेसबुकको माध्यमबाट अथवा सामाजिक सञ्जाल यो अरू त्यो ट्विटरहरू मार्फत कविताहरू कसैलाई अब मन नपरेको कुरो भनौँ, राजनीतिलाई गाली गर्नु पऱ्यो भने कवितामै गाली गरेको छ, केही कुरा भन्न परेको छ भने पनि कसैलाई सन्देश दिन खोजेको छ भने कविताले दिएको छ। अझ हजुरले चाणक्यका नीतिदेखि फोटोसोटो राखेर त्यो साहित्य नेपालीको त्यसै दिएका छन्। अब झट्ट कसैलाई पनि सोध्नु, उसले लेखनाथका कविता कहिले बिर्सिँदैन, त्यो कालको महिमाको कविता अहिले साहित्य रुचि नराख्नेले पनि भन्छ, कहिले भन्छ आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे र टर्दैन, त्यो कहिल्यै मर्दैन।
कहिले मर्दैन, एभरग्रिन भनिन्छ, मर्दैन।
त्यसमा अहिले पनि मुना मदनको किताब सबभन्दा बढी बिक्री हुन्छ, त्यो शिरीषको फुल अहिले पनि बिक्री हुन्छ। त्यस कारणले साहित्यमा उहाँहरूले त्यसलाई क्याच गरिदिनु, नयाँ पुस्ताले त्यसलाई क्याच गरिदियो भने पनि नयाँ पुस्ताले जाँगर देखाएको हो, मरेको छैन।
हो। नयाँ पुस्ताको प्रसङ्गमा दर्शकवृन्द, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र उहाँलाई एउटा अन्तिम प्रश्न हामी गर्न चाहन्छौँ। नयाँ पुस्ताकै प्रसङ्गमा चाहिँ एउटा साहित्यकारको हिसाबले अथवा भनौँ पर्यटन व्यवसायको हिसाबले के गर्दा होइन नयाँ पुस्ताहरूलाई चाहिँ कस्तो खालको सन्देश यहाँले दिन चाहनुहुन्छ, व्यापारिक दृष्टिकोणले भनौँ अथवा भनौँ साहित्यको हाम्रो यो विधालाई अझ उन्नति अझ प्रगति गर्नको लागि चाहिँ के गर्दा नयाँ पुस्ताले चाहिँ गर्न सक्यो भने हाम्रो देशको साहित्यको लागि, पर्यटन व्यवसायको लागि सहयोग हुन्छ होला?
अब यो तपाईँले जुन बेला जेको यात्रा गर्नुहुन्छ त्यही चढेर त्यसको विकास गर्ने हो। जस्तो पहिला बाँसले कविता लेखिन्थ्यो, किताब लेखिन्थ्यो, त्यो बेलाको विकास त्यही बेला थियो।
त्यही थियो।
अनि पछि गिद्धे प्रकाशन भनेर के के छापाका अक्षर मिलाएर गर्ने आयो, सक्दो किताबहरू त्यसरी बाँडियो। अब अहिले सामाजिक सञ्जालहरू, युट्युबहरू छन् होइन, उहाँहरूले त्यो लेखिएका साहित्यहरू, कविताहरू, अब विभिन्न ब्लगहरू छन्, किताब पढ्ने, किताबै लिएर गएर पढ्ने समय छैन, नेटमा बसेर पढ्ने चलन रहेको छ।
छन्।
त्यस कारणले आफूले के को यात्रा गरिएको छ, अहिले संसारको यात्रा गरिएको छ, यही घोडा छ हाम्रो, यही घोडालाई दबाउनु पर्यो अब नयाँ पुस्ताले।
हजुर हजुर।
यसैलाई नै अगाडि गऱ्यो भने हाम्रो पुस्ताले पनि हाम्रा जस्तै निरन्तरता, हाम्रो नेपाली साहित्यलाई निरन्तरता दिन सक्छ।
यसको साथै यहाँले चाहिँ आम जनसमुदायमा अथवा हाम्रो दर्शकवृन्दहरूलाई यहाँलाई आफूलाई चिनाउन मन लाग्यो भनेर भने के भन्नुहुन्छ?
म वास्तवमा साहित्यकार नै हो, व्यापारभन्दा बढी म साहित्यकार हो, तर व्यावसायिक होइन।
र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ है।
म धेरै सङ्घ संस्थामा लायन्स क्लब अफ काठमाडौँ हिमालय टाउनको म प्रेसिडेन्ट पनि छु, लायन्सहरूमा छु, एउटा वीरेन्द्र ऐश्वर क्लस्टर सोसाइटीमा छु, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको छु, सामाजिक सञ्जालहरूमा हिँडेको छु। त्यस कारणले ती अनुभवहरू, ती अनुभूतिहरू सामाजिक सेवामा व्यवसाय सँगसँगै मन लगाइरहेको छु।
सेवा गरिरहेकै छु।
साथै अन्त्यमा यहाँलाई भन्न मन लागिरहेको र मैले प्रश्न गर्न भुलेको केही कुरा छ भने हाम्रो दर्शक समक्ष बताइदिनुहोस् न।
यहाँले सबै कुरा सोधिसक्नुभयो, सबै कुरा आइसक्यो जस्तो लाग्यो मलाई। र यहाँले जुन किसिमको मलाई समय दिनुभयो, यहाँ आएर बोल्ने मौका दिनुभयो, आफ्ना कुरा राख्ने समय मलाई जुन किटान दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाल टिभीलाई, लन्डनलाई धेरै धेरै धन्यवाद। यो अवसरहरू प्रदान गरिदिनु भएकोमा यहाँ गुणदेवज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र आगामी कार्यक्रमहरू पनि, आगामी बेलामा पनि यस्ता कार्यक्रममा भाग लिने मौका पाइयोस् भन्ने इच्छा प्रकट गर्छु।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम साली घिमिरे, साहित्यकार तथा पर्यटन व्यवसायी र विभिन्न सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्थ्यो। यो बेलायतको भ्रमणको क्रममा यहाँ लन्डनमा आइपुग्नु भएको हुनाले हामीले उहाँलाई भेट्यौँ र उहाँसँगको विचार विनिमय अथवा भनौँ उहाँसँग भएका अनुभूतिहरू, अनुभवहरू यहाँहरू समक्ष हामीले राख्ने कोसिस गऱ्यौँ र आगामी दिनहरूमा पनि विभिन्न व्यक्तिहरूलाई हामी तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।